Everyone, welcome back to our another new vlog. So आज चाहिँ हरितालिका तीज हो। तीजको शुभकामना सबैजनालाई, देश विदेशमा रहनुभएको सम्पूर्ण हिन्दू नारीहरूलाई तीजको शुभकामना। सो अब चाहिँ पूजा गरेर यहाँ नजिकै मन्दिर छ, सर्वेश्वर मन्दिर, त्यहाँ जानु पर्ला। को कराउँदैछ तल? को कराउँदैछ तल? ओहो, तिमीले सकिन नसकी बोकेर ल्याएको? तिमीले मेकअप गरे हो? कसले गर्दै? Thank you भन्नुपर्छ कि पर्दैन?
Thank you.
So त्यही भएर खै त्यो सेतो भएछ मेकअप। यसो पूजा गर्न जाउँ। ल रौ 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 छिटो रौ। मामा पूजा गर्न नदिने मम्मीलाई।
1 minute 37 seconds later.
So yes, अब हामी मन्दिर जान्छौँ पूजा गर्नलाई। मन्दिरको टिका खासमा लाउने त हो नि त, खै भाउजू नलाउने भन्छ, त्यही भएर नलगाएको। मन्दिर गएर आउनु परेन। हामी चाहिँ पूजा गर्न जानु लाग्यो। कहाँबाट पानी झरायो? मन्दिर जाँदैछौँ। के बेलपत्र?
पुग्दैन नि।
बेलपत्र दुई पत्ता मात्र भएको रहेछ।
नानी तिनवटा पत्ता भएको सानो बेलपत्र, तिनवटा पत्ता भएको, दुई पत्ता। तिन पत्ता।
तिनवटा पत्ता भएको यत्रो यत्रो छ, कताबाट तिनवटा पत्ता भएको सानो?
त्यही हो त, एउटा एउटा चढाउनु त हो नि। हामी चारजना सँगै हो त। के
पूजा गर्नु ल, पनि हाल्नु है।
यो आफ्नै इच्छा अरे।
के गर्नुहुन्छ भन्ने पूजा गर्नु भएन।
के भने मैले कुरै बुझिनँ। यसमा चाहिँ के राख्ने त?
हरियो फुल लगाइदिनु त मलाई। नमो ब्रह्मण्य देव।
म त पानी नखाइकन बस्न सक्दैन, चिया खानु हुँदैन। खै त्यो जसको लागि व्रत बस्ने मान्छे कतिखेर आउँछन् थाहा छैन। फेसबुकमा चाहिँ म तिम्रै हो, त्यो व्रत नबस्दा हुन्छ अरे। अब पानी चाहिँ खाएको छैन, अब कतिखेरसम्म सकिन्छ बस्ने हो, त्यसपछि चाहिँ खाने हो। नखाइकन बस्नुपर्छ भन्ने चाहिँ छैन। खानु मन लाग्यो भने खाइदिने हो, तर अहिले खानै पर्छ भन्ने चाहिँ छैन। निर्जला भनेको के हो?
पानी नखाई।
निर्जला व्रत चाहिँ खै थाहा छैन, बस्नु चाहिँ सकिन्छ कि सकिँदैन। नसकी नसकी चाहिँ बस्दिनँ म, तर आज चाहिँ व्रत हो, पूजा गरेर आइयो। के दिएको भाइ अघि न?
खै पानी नआइकन व्रत बसेर छेउछेउमा ल्याएर खालि पानी दिएको दिएको जिस्काएर मलाई यहाँ कस्तो छ, उता गएर खाउँ खाउँ भएकै छैन। पानी खाएको।
कति बजीदेखि खाना हुन्छ?
हजुर अब 6 बजेतिर आरती गर्ने अनि त्यसपछि खाने।
जाँडे ल्याएर घटघट हान्ने।
मैले देखा खाएको होला नि छेउमा आएर क्लिक क्लिक गर्दै।
त्यो बजारको मिठो भएन, अर्को बजार गयो।
मैले चाहिँ खाउँ खाउँ नै भएको छैन के। चाहिँ म झुकेर एक दुईचोटि बोतल समात्न गएको थिएँ, तर अह खाँदिनँ म, खाँदिनँ भने चाहिँ खाँदिनँ खाँदिनँ, खान्छु भने चाहिँ खान्छु खान्छु।
माता डग सुरुवातै झुर भयो। ओके, लासो फ्याफुला सेवारो झोरले तासी धेले ह्याप्पी तिज सबैजनालाई। अनि म चाहिँ यसरी तमतयार रेडी भएर चाहिँ खाना जान लाग्यो। आज तिजको उपलक्ष्यमा अनुले घरमा खाना खाना बोलाइसकेको छ। सो म चाहिँ त्यहाँ जान लागेको। हामीले धेरै दिन भयो भ्लगहरू नराखेको, तपाईँहरूले चाहिँ गेस गर्नुभएको रहेछ यस्तो भयो उस्तो भयो भनेर। अब यस्तै यस्तै भयो होइन, मिलाएर भन्नाले काममा बिजी बिजी भइयो, अनु पनि म पनि। सो अहिले चाहिँ म खाना खान जान लागेको रेडी भएर है। के कस्तो हुन्छ अब त्यो त त्यहाँ गएर पनि कुरो भइहाल्छ। त्यही हो, दसैँ आउनु लागेको छ, दसैँको माहौल जस्तै भइरहेछ होइन। त्यसको लागि पनि तपाईँहरूलाई अहिलेदेखि अग्रिम शुभकामना। अनि जे जति नारीहरूले, जे जति महिलाहरूले, चेलीहरूले हेरिराख्नु भएको छ सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु। तिजको गाना बजिरहेछ, यी तिजको पूजाहरू भइरहेछ। अनि आज रोड चाहिँ खाली छ क्या फेरि। अझै यो बाटोहरू भन्दा पनि पशुपति क्षेत्र वरपर चाहिँ अझै धेरै तिजको लागि पूजा गर्नुहुने दिदीबहिनीहरू, आन्टीहरू देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो ठाउँमा चाहिँ जहिले जाम हुन्छ, जहिले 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 यस्तो भनिराख्दाखेरि चाहिँ अनि अमेरिकामा जन्मिनु पर्थ्यो नि, विदेशमा जन्मिनु पर्थ्यो नि भन्नु होला। हो, जन्मिनु पाए त राम्रै हुन्थ्यो नि विदेशमा होइन। अनि देख्नुभयो बाटोभरि नै तिजको माहौल छ। ल हेर्नुहोस् त्यहाँ माहौल।
सुन्दरी चाहिँ आएर यहाँ बस्नुभएछ।
लाउने कुन उता लाउने अहिले लाउने अँध्यारो
काका अरे।
अँध्यारो हुन्छ नि त।
उसको काका हानिस् त ऊ।
अब हामी चाहिँ पूजा गर्न के अरे आरती गर्न जाउँ। आइसो बेहुली पनि त्यहाँ बेहुली भने के भयो
गोला खाने, गोला खाने के खाने त?
अरे आइसो। कुदै कि कुदै छ एउटा छोरी फेरि के
नुनिलो भयो होला भाउजू,
मुखमा हाल्छ कि छैन?
नुनिलो भएन?
के के पाएर यो
बल्ल नुनिलो भयो होला।
दादा खुट्टा धोइछ।
व्रत सफल होस्।
धेरै अँध्यारो मुख नपारे, शङ्का धेरै नगरे।
मौका नदिएस्।
यही हो।
लगाइदिए।
पुग्ला। हुँदैन। ओइ कालु यहाँ ओइ यहाँ जे गर्दै
Thank you. ओ
किन खाएर नि यसो खाएको गर्नु नि।
खै छ, खै टिका लगाइदिउँ खै, भाग्यमानी गर्देऊ न यहाँ।
भाग्यमानी गर्नु छोरी, भाग्यमानी
पैसा हेर, यता हेर त।
पैसा हेर्नु पऱ्यो।
पैसा हेरेर पछि।
लड्छ
ल खै भाग्यमानी गर्नु ल।
Thank you अरे।
ल मैले खुट्टा ढोगेको।
Thank you अरे।
भाग्यमानी, भाग्यमानी गर्दैछु, भाग्यमानी।
Thank you होइन, भाग्यमानी भन न। Thank you.
पछि दिन्छु पैसा हाल्दैन।
खुट्टा ढोग्नु पर्दैन, आज सबैजना देवी हो। Thank you. यो चाहिँ कुन्द्रुलाई हामीलाई व्रत बस्नेहरूलाई लिएर आइदिनु भएको। Thank you. Let's go outside.
खान्न गुलिया।
दादा एउटा कुन चाहिँ खाइसकेको छु त? पोखरा पखाउला हतार भइसक्यो फेरि।
ए खाने आदि खाने।
के दलेको त्यो सबै?
ए
अब के चाहियो?
सिँगै छ
सरी, के चाहियो?
फ्यालिदिन्छ दिएन होला।
के कुन चाहियो? म थोरै दिन्छु, सबै खान सक्दैन तिमीले। सो यस, हाम्रो तिज चाहिँ सकियो, एकदम रमाइलो भयो। अर्को तिज झन् बवाल हुनेछ होइन। सो महादेवलाई सम्झिँदै यो भ्लगबाट बाई बाई भन्न पर्ला। ओम नमः शिवाय, बाई बाई।
पछाडि लाइट आएर।
अर्को भ्लगमा भेटौँला। के भयो त पछाडि लाइट आएर? तपाईँलाई के हो? तपाईँ झन् त्यो कालो चस्मा लगाएको, कालो दारी, अनुहार त केही देख्दै देख्दैन, मेरो मात्रै खिच्या हो होइन दादा? ओके बाई बाई गाइस, अर्को भ्लगमा भेटौँला।